पूर्व मन्त्रीज्यू, मञ्चमा आसीन रहनुभएका सम्पूर्ण आदरणीय अधिकारी दाजुभाइ दिदीबहिनीहरू तथा आमन्त्रित अन्य आदरणीय महानुभावहरू, मञ्चभन्दा बाहिर रहनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, सुरक्षाकर्मी साथीहरू, सञ्चारकर्मी साथीहरू, सर्वप्रथम मलाई आज यस कार्यक्रममा बोलाएर प्रमुख अतिथिको रूपमा जुन आतिथ्यता देखाउनु भएको छ त्यसको लागि म अत्यन्तै आभारी छु सबै दाजुभाइ दिदीबहिनीहरूप्रति। हुन चाहिँ अब हाम्रो चलन अलिकति अनौठो छ, म आफै पनि आयोजकै हो, मलाई मूल आयोजक समितिको सदस्य पनि मनोनयन गर्नुभएको छ। आयोजक पनि हो, अतिथि पनि हो, यो हाम्रो चलनै त्यस्तै छ। जुन खालको कार्यक्रम यहाँ आयोजना गर्न गइराखिएको छ, अघि पनि हाम्रो पूर्ववक्ता स्वागत गर्ने सिलसिलामा उहाँले भनिसक्नु भएको छ, प्रत्येक 3 वर्षमा यस प्रकारको कार्यक्रमहरू समाजले गर्नुपर्ने एउटा रुल नियमको व्यवस्था, अनि अर्को जुन एउटा भौतिक पूर्वाधार समाजले निर्माण गरेको छ यो देवस्थलमा, त्यो पूर्वाधार अलिकति चाहिँ सम्पन्न भइ नरहेको, आदि उधि मात्रै काम भइरहेको अवस्थामा त्यसलाई सम्पन्न गर्नलाई पनि आर्थिक हिसाबले सहयोग मिल्ने अपेक्षासहित यो महायज्ञ सञ्चालन गर्न गइराख्नु भएको छ। यस सन्दर्भमा म मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्थाको तर्फबाट पनि यो महायज्ञको पूर्ण सफलताको कामना गर्न चाहन्छु। त्यसैगरी हामी कश्यप गोत्रीय अधिकारी अधिकांश यहाँ जम्मा भएका छौँ, केही आमन्त्रितहरू साथीहरू बाहेक। अघि दयारामजीले भन्नुभएको कुरालाई छुन चाहन्छु। हामी यो समाज अर्थात् कश्यप गोत्रीय अधिकारीहरूमा एउटै वस्तुको पनि दुईटा पाटा हुँदो रहेछ, एउटै सिक्काको पनि दुईटा पाटा हुँदो रहेछ। अघि उहाँले क्लियरली भन्नुभएको छ, एउटा पुस्तकको कन्ट्रिब्युसन एउटा ठुलो आन्दोलनमा हैन, एउटा राज्यको निर्माणमा पनि भयो, त्यही पुस्तकले अर्कोतिर पनि लग्यो, मान्छेको मृत्यु पनि गरायो। अनि हामी अधिकारीहरू त्यो दोस्रो अर्थात् नकारात्मक चाहिँ उपजतिर लाग्न नपरोस्, प्रत्येक चाहिँ काममा चाहिँ हाम्रो सकारात्मक सोच र सकारात्मक निकास हुन सकोस्, यस अवसरमा म त्यो पनि शुभकामना व्यक्त गर्न चाहन्छु। मान्य पूर्वमन्त्रीज्यूले राष्ट्र ब्याङ्कको रोल समेत अघि भनिसक्नु भएको छ। अब जहाँसम्म दोस्रो अब्जेक्टिभ यो महायज्ञको छ, केही चाहिँ आर्थिक सङ्कलनको पनि, त्यस सन्दर्भमा म व्यक्तिगत तर्फबाट जो सकिने कुरा आफ्नो ठाउँमा छँदैछ, हामी सरसल्लाह गर्ने नै छौँ। सँगसँगै मैले के गर्न सक्छु त्यसमा हामी अरू निकायहरूसँग पनि के कसरी सरसल्लाह गर्दा के कसो गर्न सकिन्छ, त्यसमा मैले गर्न सक्ने सहयोग हैन, त्यो प्रत्यक्ष रूपमा पनि हुन्छ, आर्थिक रूपमा पनि होला। आर्थिक भन्दा पनि साथीभाइहरू जसरी खटेर यो खालको यति ठुलो संरचना, यत्रो पूर्वाधार, एउटा कश्यप गोत्रीय अधिकारी समाज यति धार्मिक स्थलमा बनाउनु भएको छ, त्यो मलाई लाग्छ कुनै पैसाले बन्न सक्ने कुरा छैन। यहाँहरूले सुरुदेखि जुन दिमाग लगाउनु भयो, जुन खट्नुभयो, त्यो कुरो महत्त्वपूर्ण छ। यसलाई अझै आधुनिक भवन बनाउन खोजिरहेको देखियो। यो धर्मशाला भनिए पनि अत्यन्तै जुन खालको डिजाइन छ, जुन खालको सोच छ, निकै निकै मोडर्न धर्मशालाको रूपमा यहाँ बनाउन लागि छ। यो कामना, समाजले राखेको कामना पुरा होस्, यसमा म पनि कुनै न कुनै किसिमले यसको अङ्ग बन्न सकौँ भन्ने म कामना गर्दै म लामो समय यहाँ बस्न आज सकिरहेको छैन। यो अवसर मलाई जुटाइदिनु भयो दयारामजीहरू अस्ति चाहिँ काठमाडौँ गएर मैले पनि यो अवसरको रूपमा लिएँ कि धेरै दाजुभाइहरूसँग भेट हुने अवसर हो, एकछिन भए पनि पुग्छु। समयको अलिकति टाइट नै म्यानेजमेन्ट हुन्छ मेरो, तैपनि एकछिन भए पनि पुग्छु भनेर आएको हुँ। यो अवसर पाएँ, यहाँहरू सबैसँग भेटघाट हुने मौका मिल्यो। एउटा मेरो कमजोरी चाहिँ के हुन्छ भने भेटघाट त भयो तर नाम फेस सधैँ म चिन्न सक्दिनँ, त्यसको लागि चाहिँ मैले क्षमा माग्नुपर्ने हुन्छ दाजुभाइहरू सबैसँग। कहीँ कतै भेट हुँदाखेरि म यहाँ भेट भएको, म पनि अधिकारी बन्नु है भनेर गाह्रो नमानिकन भनिदिनु भयो हुन्छ भेट हुँदाखेरि, त्यो चाहिँ मेरो लागि सौभाग्यको कुरो हुनेछ। म यति कुरा निवेदन गर्दै महायज्ञ सफल रहोस् भन्ने कामनासहित बिदा पनि हुन चाहन्छु र म 2 बजे टेन्टेटिभ यहाँबाट हिँड्नुपर्ने भएकोले म यहाँहरू सबैसँग बिदा हुँदै बिदा हुने अनुमति चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।